सर्वप्रथम यस नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित सम्भोट लिपि अनि प्रारम्भिकदेखि अनि सिकाउने त्यस्तो अनि के भनौँ अब कार्यक्रम भनौँ कक्षामा प्रवेश अथवा आउनुभएका यहाँहरू सबैलाई शुभ प्रभात, नमस्कार, टासी देलेक भन्न चाहन्छु। र त्यसै गरी अनि यो अहिले प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिम गरिरहेको छ, त्यसको कारणले प्रत्यक्ष अनि फेसबुक र युट्युब मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा पनि म नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशक गेसे न्यिचो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार, टासी देलेक व्यक्त गर्न चाहन्छु। अब हामी पूर्वाभ्यास, पूर्व सोच अनि राम्रैसँग हामी गरौँ है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। छाङछुब सेम མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། སྟོང་ཉིད་ལྟ་བ་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། होला सो। अब हामी आजको यो मूल विषयमा जाने अगाडि पहिला म अस्ति हामी पढेको यो एकचोटि फेरि पुनः याद गराउँछु है। हामी म नेपालीमा भन्छु, त्यसको अर्थ के हो तपाईँहरू सम्भोट भाषामा भन्नु है। बिजोड, बिजोडलाई के भन्छ? या, या। बाख्रालाई रा। अनि मासुलाई स्या। यो। केही छैन ल। मुखलाई अनि म, ङा। जोडी छा। अनि पहाड, बुवा फा, फा। बुवालाई फा। गाईलाई भा। आमालाई मा। भूमिलाई सा। अनि छ्यालाई, छ्यालाई, सरी, छ्या, चिया, चिया, सरी, अनि बिमारलाई ना। माछालाई न्या। खानु सा। अनि स्याल वा। राम्रो रहेछ ल। आज हामी, अब चाहिँ हामी उसमा जाउँ है। अस्ति चाहिँ हामी के हो त, मात्र एक संज्ञा भनौँ, मात्र एक व्यञ्जनले के के अर्थ अनि जनाउँछ भनेर अब त्यसको विषयमा हामी अस्ति पढ्यौँ थियो है। अब आज चाहिँ दुई व्यञ्जन जोडेर अनि के अर्थ देखाउँछ फेरि है, त्यसको विषयमा हामी अभ्यास गर्ने आज। अब दुई व्यञ्जन जोड्दाखेरि अनि यो काम लाग्छ। अब यो के हो? छेक। छेक है, यो चाहिँ के हो त? छेक। यो छेक हो। यो दुई व्यञ्जनले नाम बनाउने बेलामा अथवा वाक्य त्यस्तो बनाउने बेलामा यो छेक चाहिँ प्रयोग हुन्छ। अब यो छेकले यो व्यञ्जन, यो व्यञ्जन दुई चाहिँ अनि के अरे छुटाएको छ नि त, त्यो छुटाएर अनि त्यसद्वारा अर्थ हामीले बुझ्न सक्छ है। अनि यो चाहिँ के हो त? से, पूर्णविराम भन्छ है, पूर्णविराम। अब यहाँ हेर्नु, यो का वा भने का र वा दुवै के हो? व्यञ्जन हो नि त। मिङ्सी भन्छ है यो, मिङ्सी दुवै के हो? व्यञ्जन हो नि है, व्यञ्जन। अनि यो बिचको यो जुन बिन्दु जुन छ है, अक्षर छुटाउने बिन्दु जुन छ त्यो चाहिँ के हो? छेक, छेक भन्छ है, छेक, छेक। अनि अन्तिममा यो के भन्छ? से, पूर्णविराम सक्यो है। यहाँबाट एउटा अर्थ देखाइसकेको पूर्णविराम आउँछ है। हो, त्यो पहिला हामी यो बुझ्नुपर्छ है। सबभन्दा पहिला सबैले बुझ्यो है। का वा भने यो दुवै के हो? स्वर हो कि व्यञ्जन हो? दुवै व्यञ्जन हो है, व्यञ्जन, व्यञ्जन त्यो हो। अनि बिचको यो चाहिँ के हो त? छेक, योले अक्षर छुटाउँछ है। यो अन्तिमको यो के हो? से, पूर्णविराम है। हो, यो चाहिँ मनमा राख्नु सबभन्दा पहिला। नेक्स्ट, अहिले अब यहाँ मैले एक एक राखेको छ है। जस्तो कि यो का भने के हो? मिङ्सी अथवा व्यञ्जन हो। का भने व्यञ्जन, खा भने व्यञ्जन, आसम्म चाहिँ सबै के हो त? व्यञ्जन हो है, व्यञ्जन वर्णमाला। अनि यो बिन्दु चाहिँ के हो त? सीमाङ्कको पनि भन्छ, अक्षर छुटाउने बिन्दु अथवा सम्भोट भाषामा चाहिँ छेक भन्छ है, छेक। यो चाहिँ के हो? अस्ति मैले भने चाहिँ अक्षरको प्राण हो यो है। यो छैन भने का र वा, कावा भन्दाखेरि त्यसको अर्थ हामीले बुझ्न सक्दैन, त्यसले अर्थ देखाउन सक्दैन, बुझ्नुभयो है। त्यो यो चाहिँ के हो त? से, पूर्णविराम, से त्यो है। नेक्स्ट, अब आयो है यहाँ मैले चित्रसहित राखेको छु है, अनि नेपालीमा पनि राखेको छु। पहिला के त? दुई व्यञ्जन जोडेको नाम है। अस्ति हामी एक मात्र व्यञ्जनले के नाम देखायो त्यो हो नि त। आज चाहिँ दुई व्यञ्जन जोडेर नाम के के देखाउँछ पनि त्यो है। त्यसमा पहिला के हो त? यो के हो तपाईँहरू पढ्नु त, ओइ राम्रोसँग पढ्नु है। आ का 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 रा अनि कारा पढ्नु त, एक एक गरेर पढ्नु त, सबैले पढ्नु। का कारा का रा का रा कारा भयो है, कारा भयो। अब यो बिचको जुन छेक छ नि, त्यो छेक छैन भने के भयो? यो कारा कर, कारा कर भयो है। अब यो बिचमा छेक अनि के अरे अक्षर छुटाउने बिन्दु त्यो भएको कारणले यो के भयो? भिन्न भिन्नै त्यो के अरे उच्चारण दिनुभयो है। उच्चारण चाहिँ भिन्नै आयो। के अरे के भयो? का रा कारा। कारा भनेको के हो? चिनी। यहाँ राखेको छ चिनी। कारा भनेको चिनी। अब त्यसपछि यो के हो तपाईँहरू पढ्नु त? खा ता हो, पढ्नु। खा ता खाता। खाता भनेको के हो? काग, काग है, यहाँ छ नि त। फेरि तपाईँहरू यो खाता भन्दाखेरि यो जो लगाउने यो होला सोच्छ, यो होइन है खाता, खाताक भन्छ त्यो। ताक भौतक छ। अब यो खा ता के भयो? खाता। खाता भनेको के हो? काग हो नि त। फेरि हामी ब्याङ्कमा खाता खोल्नु भन्छ, त्यो खाता होइन है फेरि। खाता, खाता, खाता भनेको कागलाई बुझ्नुपर्छ है। अब यो फेरि हामी पछि यो गर्ने नि त, हामी अभ्यास गर्ने हो, म त्यो गर्छु। ल नेक्स्ट जानु त। यो पढ्नु तपाईँहरूले। अनि के भयो? सबैले पढ्नु। खा स्या खासा। खासा अहिले ग होइन है, खा स्या खासा हो। खासा, खासा भनेको के हो? यो माथिबाट एउटा यसरी लगाएको छ नि त, उपरिपट्टि माथि लगाउने यसरी, खासा है, खासा। अब यहाँ चाहिँ त्यो छ पूर्णविराम छ छैन है, किन भन्दाखेरि यो खुट्टाले नै पूर्णविराम त्यो हुन्छ कि त्यो चिनाइ हुन्छ, त्यसो कारणले यहाँ छैन है। अब यो के भयो पढ्नु त फेरि एकचोटि। खासा, भेरी गुड।
ङापा।
ङापा। ङापा भनेको के हो? ङा वर्ग। हाम्रो जुन ठेली, पुस्तक ठेलीहरू हुन्छ नि त, पुस्तक ठेलीहरूमा के अरे क ख ग भनेर हामी लेख्छ नि त, त्यो जसो गरेर सम्भोट लिपिमा पनि लेख्छ। का वर्ग, का वर्ग भन्दाखेरि कापा, चा वर्ग भने चापा, ङा वर्ग भने ङापा है। पढ्नु त, ङा पा ङापा। अब यो पा चाहिँ छोडेर ङा मात्रै भयो भने अर्थ के चिनायो? भेरी गुड, म। ङापा ङापा, ङापा भनेको ङा वर्ग है, ङा वर्ग। नेक्स्ट। अब यो पढ्नु त। यो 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 चाखा चाखा चागा चाखा चागा। चागा भनेको के हो? सम्हाल्नु। ए राम्रोसँग सफा गरेर राखेको छ नि त, आफूले केही सामान छ भने चागा गर्नु भन्दाखेरि राम्रोसँग सम्हाल्नु है भनेको त्यो हो है। सामान भएर त्यसलाई राम्रोसँग सम्हाल्ने भने त्यो छुट्टै बिग्रिन पनि सक्छ, चोरले चोरी गरेर लिएर पनि सक्छ होइन। त्यसको कारणले चाका गर्नु अथवा सम्हाल्नु है। अब पढ्नु त फेरि चाका। अब यो पढ्नु त छाला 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 छाला। अस्ति हामी पढ्यौँ नि त पाफा आमा छाला। पाफा आमा छाला भने के हो? छाला भनेको अर्थ के हो? सँगै। छाला छाला, यहाँ दुई सँगै रहेछ नि त, सँगै हिँड्दै रहेछ है यहाँ दुईवटा छाला। छाला। त्यसपछि यो के हो? छामा छामा। छामा भनेको चिया बनाउनेलाई छामा, बुझ्यो है। छा पढ्नु छामा, छामा भनेको चिया बनाउनेलाई छामा। छामा कहाँ गयो भने के हो? छा सुगे खावा डोसौँ र छामा खावा डोसौँ। छामा कहाँ गयो भन्दाखेरि चिया बनाउने कहाँ गयो भनेको है, चियावाली, चियावाली भन्नु हुन्छ होला, चियावाला चियावाली है। अब त्यसपछि यो के पढ्नु त? न्यापा। न्यापा भनेको माझी, माछा समात्ने। यहाँ हेर्नु त, ए माछा एउटा पाएर रहेछ है यहाँ। के हो त? माछा समात्ने मान्छेलाई के भन्छ? न्यापा। पढ्नु त फेरि न्यापा। Very good. Next. अब यो पढ्नु त ता ला। ताला भनेको एउटा यो रुखको नाम हो, यो छ नि त, पल्मेयर त्यो हुन्छ नि त, हो त्यसको एउटा रुखको एउटा नाम हो है ताला भनेको। पेड पेड यो मे हिन्दीले लेखेको छ है पहिला। अब त्यसपछि यो के हो? था ला थाला। थाला थाला भनेको अन्तिममा है, साइडमा अथवा होइन अन्तिममा है। थाला लेसौँ, अन्तिममा अन्तिममा राख्यो। यहाँ हेर्नु त कम्पिटिसन रहेछ त्यो दौडिने, को अन्तिममा आएछ? यो अन्तिममा आएछ है। यहाँ मैले यसरी चिन्ह लगाएको छ नि त, थाला है। थाला भनेको अन्तिममा, तपाईँ अन्तिममा आउनु, खेर थाला सोस् जेने सो र थाने सो थाला सोस्, खेर अन्तिममा आउनु भन्ने त्यो थाला भनेको के रहेछ? अन्तिममा। ङा थाला लुसौँ, म अन्तिममा रह्यो है। हो त्यो के थाला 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 होइन त, थाला थाला। त्यसपछि पढ्नु त फेरि पढ्नु त। दा रा होइन है, था रा थारा। थारा भनेको के हो? मै, सबैलाई थाहा छ है मै। हजुर मुखमा पानी आयो के हो यो देखेर है, थारा खाउँ खाउँ भनेर मुखमा। पढ्नु त था रा थारा थारा थारा। थारा भनेको मै है। मट्ठा भने के भन्दो रहेछ? मट्ठा हो कि के हो? मट्ठा भने तराईतिर भन्छ। मै, मै हो है, त्यही हो। छाछ छाछ भन्छ है हाम्रो हिन्दीमा, छाछ भन्छ। ना छा नाछा पढ्नु त ना छा नाछा। नाछा भनेको रोगलाई बुझ्छ है। तपाईँले के बिमार लाग्यो, के रोग लाग्यो भन्दाखेरि रोगलाई बुझ्नुपर्छ। ना पढ्नु त ना छा नाछा। फेरि पढ्नु त। भेरी गुड। नाछा न यहाँ ज्वरो रोग लागेको रहेछ है, त्यो के अरे ज्वरो, ज्वरो। नेक्स्ट जानु, नेक्स्ट जानु। यो त अभ्यास रहेछ है। तल जानु, तल जानु। एकछिन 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 एकछिन, रोक्नु रोक्नु, तल आउनु, मुनि आउनु, अझै आउनु, यो देखाउनु। अब यो के हो त? का। का चाहिँ के हो? स्वर हो कि व्यञ्जन हो? व्यञ्जन। का चाहिँ व्यञ्जन। मिङ्सी भन्नुपर्छ है। अब तपाईँहरूले यो सिक्नुपर्छ त। मिङ्सी, मिङ्सी है, मिङ्सी। यो के हो? छेक। Very good. यो के हो? से। आमामा, अति उत्तम रहेछ। ल नेक्स्ट जानु त। ल अब तपाईँहरू भन्नु है, यो के हो? खा शा खासा। खासा भनेको यहाँ कुन रहेछ? यो है खासा भने योले भन्छ है, पेटीलाई उपर लगाउने पेटीलाई खासा हो है। यो के हो? कारा। कारा भने कुन हो यो तिनमा? चिनी। वाउ, चिनी। यो के हो? खा ता खाता। खाता भनेको यो तिनमा कुन हो? काग। काग। नेक्स्ट। अब यहाँ हेर्नु, यो पढ्नु त, यो पढ्नु। चा खा, ओइ चा खा चाक होइन त, चाक भनेपछि यो छैन, यो बिन्दु हुँदैन। अघि नै मैले भन्यो नि त, यो बिन्दु हुँदाखेरि यो र यो दुवै उच्चारण बेग्लै निकाल्नुपर्छ, भिन्नै निकाल्नुपर्छ। चा खा चाखा भनेर निकाल्नुपर्छ। यदि यो छेक यो बिन्दु नै छैन भने चा खा चाक, बुझ्यो है? अब यो बिन्दु भयो भने के भयो? चा खा चाखा। हो, यो त्यो गर्नु है, मनमा राख्नु है। यो बिन्दुले के काम गर्छ त्यो थाहा हुनुपर्छ है। चागा या चागा यो भित्र चाहिँ के हो? कुनले कसले चिनाउँछ? योले चिकाउँछ। योले के चिनायो? सम्हाल्नु पर्छ भन्ने त्यो है, सम्हाल्नु, राम्रोसँग सम्हाल्नु पर्छ भन्ने यो चिनाउँछ। यो के हो? छामा छामा। छामाले के चिनायो? चिया बनाउनेले चिनायो है। नेक्स्ट। या यो के हो? छाला छाला छाला। छाला भने चाहिँ केले चिनाउँछ? सँगै। केले चिनायो? योले चिनायो हो, चित्र योले चिनायो सँगै भनेर छाला। त्यसपछि यो रहेछ। ल यो पढ्नु त। ता ला ताला। हो, ताला भनेको त्यहाँ यहाँबाट कसले चिनायो? बिचको यो पेडले चिनायो, रुखले चिनायो। अब यो पढ्नु त। नाछा नाछा। नाछा भनेको के हो? रोग, रोगलाई बिछा के अरे नाछा भन्छ है, नाछा। बिमारीलाई नेपा भन्छ है, नेपा। नाछा भनेको के हो? रोग। रोग यहाँ चिनाएको है। अब रोग देखाउने त छैन, अब यसरी चिनाएको है। त्यहाँपछि यो के हो? थाला थाला थाला। थाला भने चाहिँ कुन चित्रले चिनाउँछ? यो है, योले चिनाउँछ। अनि यो भित्र चाहिँ कुनले? योले चिनाउँछ, योले चिनाउँछ, योले हो। अन्त थाले यो चिनायो है। नेक्स्ट। यहाँ के लेखेको छ? तस्बिर पहिचान। अब यो पहिला मैले उता इन्डियामा एउटा पढेको त्यतिखेर बनाएको हो। तस्बिर पहिचान। अब तस्बिरलाई चिन्ने हो हामीले, चित्रलाई चिन्ने है। अब यो के हो? कारा है, कारा। अब हामी सम्पूर्ण भाषामा बनाउँ है, सम्पूर्ण भाषामा बनाउने कारा। यो के हो? हो, खाता, खाता। यो के हो? भेरी गुड। खासा कसले भन्यो? भाषा होइन त, खासा, खासा हो, खासा, खासा। नेक्स्ट। खासा भनेको के हो? माथि लगाउने पेटीलाई खासा भन्छ है। योले के चिनाउँछ? छाला। छाला भनेको सँगै है। योले के चिनाउँछ? योले के चिनाउँछ? चागा। चागा भनेको के हो? सम्हाल्नु है, सम्हाल्नु हो।
अब यहाँ हुन त सफा गर्दैछ, त्यसले के देखायो त? घर होस् जे होस् राम्रोसँग सम्हाल्नुपर्छ भन्थ्यो है जग्गा। यो चाहिँ के हो? छामा। छामाले के, छामा भनेको अर्थ के हो? चिया बनाउने छामा हो। नेक्स्ट। यो चाहिँ के हो त? ताला। ताला। ताला भनेको एउटा रुखको नाम हो है, पेडको नाम। त्यसपछि योले के चिनाउँछ? नाछा। नाछा भनेको के हो? रोग है। अनि योले के चिनाउँछ? थाला भनेर, थाला भन्ने चिनाउँछ है। थाला भनेको के हो? अन्तिममा, अन्तमा, अन्तिममा भनेर चिनाउँछ। नेक्स्ट। माथि जाउँ। अब हामी फेरि नयाँ आयो है। अघि त्यो चाहिँ कादेखि लिएर अनि कहाँसम्म हो? छासम्म होला। छा न्या त्योसम्म होला। अब चाहिँ के हो? अब नयाँ आयो है यहाँ। योले यो पढ्नु त तपाईँहरू पा फा। अहिले पनि सम्भोट लिपिको उच्चारण दिने बेलामा हाम्रो नेपालीको उच्चारण चाहिँ नल्याउनु है त्यसमा। पा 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 मुख खोलेर है। अस्ति नै मैले भने नि त मुख खोलेर, प होइन पा फा। पा फा पाफा। पाफा भनेको के हो? पिता है। पाफा। अस्ति हामी यो पा चाहिँ छैन भने यो मात्रले के चिनाउँछ? यसले पनि पिता चिनाउँछ है। बुवा भनेको यसले फा पाफा आफा एउटै हो है। पाला सबै एउटै हो। पिता चिनायो है। अब त्यसपछि यो के हो? फामा। फामा होइन त, फामा सिधा पढ्नु। फामा फामा फामा। फामा भनेको माता र पिता है, प्यारेन्ट्स भन्छ नि त, माता र पिता छ है, माता र पिता फामा। त्यसपछि रा मा रामा। रामा भनेको बाखरी है, बाख्री। रामा भनेको बाख्री, बाख्री। त्यसपछि यो अब यो के रहेछ? छा पा अनि छापा। छापा, छापा भनेको के हो? अघि ngaपा भनेको के हो? ठेलीको। अनि के हो?
न
ngaपा भनेको के हो?
नापा भनेको वर्ग, वर्ग, न वर्ग,
nga वर्ग। Nga वर्ग। त्यही जसो गरेर छापा भनेको के हो?
छ वर्ग।
छा वर्ग पुस्तक है। छा वर्ग पुस्तक अथवा पुस्तक ठेली हो भने छ वर्ग चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै हामी छ चाहिँ कहाँ रहेछ भने हेर्न गयो भने ठ्याक्कै पाउँछ है। छापा भनेको छ, ए यहाँ रसो त्यो छोडेछ, रसो चाहिँ एउटा त्यहाँ त्यो गरेछ। छापा छापा। छापा भनेको छा वर्गलाई बुझ्छ। अब जे हो छ वर्ग। अहिले मैले यो उदाहरणको नमुनाको तौरमा चाहिँ पुस्तक राखेको, पुस्तकमा क ख घ ङ भन्ने आउँछ नि त, त्यसको कारणले छ वर्ग भनेर राखेको है। त्यसपछि मामा, ए सरी मा मा पढ्नु त सबैले पढ्नु है। मामा, मामा भनेको के हो? सानो बच्चा हेर्ने हुन्छ नि त, योले के भन्छ हाम्रो नेपालीमा? दाइ नै हो। दाइ, ए दाइ।
दाइ होइन, दाइ भएछ नि, दाइ हुन्छ,
अब यो अब यहाँ के बिर्छ है।
दाइ भएछ नि,
यो दाजु भएछ है। यो होइन।
दाइमा हो
यो चाहिँ के हो? अब जे होस् यो के हो?
दाइमा।
सानो बच्चा हेर्ने त्यो है। ल नेक्स्ट।
नेपालीमा दाइमा।
पढ्नु त। ओए स्याल कसले पढ्यो? स्याल कसले पढ्यो? शाला शाला। स्याल किन पढ्नु हुँदैन भन्नु त तपाईँहरू? छेक, यहाँ छेक भएको कारणले शाला शल पढ्नु हुँदैन। सबैले बुझ्नुभयो? यहाँ छेक भएको कारणले यो उच्चारण दिने बेलामा, यो पढ्ने बेलामा शाला शाला भनेर भिन्नै उच्चारण दिनुपर्छ है। स्याल भनेर त्यो उच्चारण निकाल्नु हुँदैन, पढ्नु हुँदैन। अब स्याल भने चाहिँ कहिले पढ्नुपर्छ? छेक नहुँदाखेरि शाला स्याल भनेर यसरी पढ्ने हो नि त। ल फेरि एकचोटि पढ्नु त।
पढ्नु त। अनि शाला शाला भन्नु न, सेल होइन हो तपाईँ रहेछ ल, सेल होइन, सेल होइन। यहाँ हेर्नु है तपाईँ यहाँ हेर्नु है, राम्रोसँग हेर्नु। यो चाहिँ शा भयो है, यो चाहिँ ला भयो है। अब यो शा र लाको बिचमा यदि यो बिन्दु जुन छ नि छेक भन्छ है, यो छेक छ भने शा ला भनेर भिन्नै स्वर निकाल्नुपर्छ। शा ला शाला भनेर यसरी निकाल्नुपर्छ, बुझ्यो है? शाला शाला भनेर निकाल्नुपर्छ, शाला। यदि यो बिचको छेक चाहिँ छैन भने, यो बिचको छेक चाहिँ छैन भने अनि कसरी पढ्नुपर्छ? शाला शाल, बुझ्नुभयो? शाला शाल भने चाहिँ कहिले पढ्नु पर्ने रहेछ? यदि यो दुईको बिचमा, अनि तपाईँ भन्नु त, यो दुईको बिचमा छेक नहुँदा अनि यो कसरी पढ्ने? शाला सेल, शाला सेल भनेर छेक नहुँदाखेरि सेल पढ्ने, बुझ्यो है तपाईँ? यदि यो बिचमा छेक छ भने अनि कसरी पढ्ने? शाला। तपाईँहरू नै म यहाँ उता सोध्दैछु। यदि यो दुईको बिचमा छेक छ भने अर्कै अर्कै स्वर निकाल्नुपर्छ है। तपाईँ भन्नु त, शा ला, शाला शाला होइन त, शाला शाला सिधा पढ्नु, शाला भनेर पढ्नु, शाला। फेरि एकचोटि भन्नु त, शाला, शाला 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 भन्नु त, हो शाला, हो त्यसरी पढ्नुपर्छ है। यो छेक हुने नहुने यो फरक छ। शाला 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 भनेको के हो? भुइँ, भुइँ यहाँ छ नि त, मैले चित्रमा यो शाला भन्छ है, शाला, भुइँ, भुइँले सा पनि भन्छ, शाला भयो है, शाला। अब त्यसपछि के हो त? फा रा, फा रा, तपाईँहरू सबै पढ्नु, फा रा पढ्नु त, अनि फा रा अनि के भयो? फारा। फेरि भन्नु त, फा रा फारा, लगी शर्मा भन्नु त, फारा फारा, हो यसरी पढ्नुपर्छ है। अब फारा भनेको के हो? गौशाला। यहाँ देखेछ नि त, गाई गोरुहरू राख्ने है, गौशाला, बुझ्यो है। फारा भनेको के रहेछ?
गौशाला।
फारा भनेको के रहेछ? गौशाला। नेक्स्ट, अब यो पढ्नु। या हो हो यसरी पढ्नुपर्छ है। आमा आमा, आमा भनेको सबैले चिन्छ अब माता है। अब यो पढ्नु त, सामा सामा, सामा भनेको के हो? खानालाई बुझ्छ है। अस्ति हामी के हो? कारा सामा खाना, चिनी र खाना मुखमा भन्यो नि त, कारा सामा खाना। यो के हो त? सामा सामा, सामा भनेको खाना हो। अब यहाँ यो पढ्नु, साछा, साछा, साछा भनेको जग्गा, ठाउँ है, ठाउँ भन्छ नि त हामी। साछा जग्गा दुवै बुझ्छ, जग्गा पनि भन्छ, ठाउँ पनि भन्छ है। साछा, मैले यो बौद्धको ठाउँ यो चित्र राखेको छ नि त, साछा। अब त्यसपछि के हो? लाखा, लाखा, लाखा भने के हो? पहाडको यो टुप्पो जुन छ नि, हो त्यसलाई लाखा भन्छ है। टुप्पो, टुप्पो, टप,
चुचुरो, त्यही त टपलाई नेपालीमा चुचुरो।
चुचुरो, ला चुचुरो, चुचुरो हो है, चुचुरो, पहाडको टुप्पामा यहाँ मैले त्यो तानेछ नि, हो यो ला पढ्नु त, लाखा, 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 स्वर निकालेर पढ्नु है, लाखा, लाखा, लाखा पनि त्यो है पहाड। नेक्स्ट, अब यो चाहिँ फेरि हामी स्वयं अध्ययन अथवा अभ्यास गर्ने है। अब हेर्नु, अब तपाईँहरू यो पढ्नु त, फामा, फामा भन्ने कसले चिनाउँछ?
तलको सेकेन्ड, तलको
माथिले चिनाउँछ कि तलले चिनाउँछ? तलले कुन? योले चिनाउँछ कि योले चिनाउँछ? यो बिचको दुईटा, माता पिता, माता पिता, भेरी गुड।
बिचको दुईटा।
अब त्यसपछि के हो?
पाफा पापा
पाफा।
पाफा
पाफा, पाफा भने चाहिँ कसले चिनाउँछ? कसले?
बुवालाई।
योले चिनाउँछ है, पिता, बुवा। ल अलि अलि माथि, अझै अलि माथि गर्नु त।
मामा मामा
अब यो पढ्नु त।
मामा मामा
मामा मामा, मामा भने यो तिनमा कुनले चिनाउँछ?
मामा लास्टको लास्टको
योले। यो दुईले कुनले चिनाउँछ? यो सानो बच्चाले चिनाउँछ, ठुलो हो यो।
ठुलोले।
मामा, मामा भनेको के हो?
केयरटेकर।
हो त्यही हो। अब त्यसपछि
शाला शाला
शाला, शाला, शाला।
शाला
दावा सेर पढ्नु त। शाला शाला, शाला, शाला होइन है, शाला शाला। शाला भने चाहिँ कसले चिनाउँछ यहाँभित्र?
गेन्डोला भुइँलाई।
बुई, योले चिनाउँछ है। Very good. ल नेक्स्ट।
गेला लास्टको छापा छापा
ए यो के हो?
छापा छापा
छापा, छापा, छापा भने यहाँ केले चिनाउँछ?
फर्स्ट वर्गले।
यो के हो? छा वर्ग। Very good. ल अब यहाँ त्यो छैन है, के अरे नेपाली लेखिएको छैन, ए त्यही हो। के हो यो पढ्नु त?
सामा सामा
सामा सामा, सामा भने कसले चिनाउँछ?
सामा खाना।
यो खाना। यो के हो? थकाली हो कि कुन थाली होला है? थकाली थाली हो कि नर्मल थाली हो कि यो थकाली हो र? ल ठिक छ, थकाली हो र। ल सामा है, सामा भनेको खाना। यो के हो त?
भारा भारा
फारा, फारा, फारा भने चाहिँ गौशाला।
गौशाला।
Very good. त्यसपछि आमा, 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 आमा चाहिँ कुनले चिनाउँछ?
आमा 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 आमालाई।
मम्मी। त्यसपछि यो पढ्नु त।
लाखा लाखा
लाखा, लाखा भने चाहिँ कुनले चिनाउँछ?
गाडाको टुप्पो।
चुचुरो, ज्ञानेन्द्रले भन्नुभयो चुचुरो, चुचुरो। ल अब त्यसपछि
राम रामा रामा
रामा, रामा, रामा भने चाहिँ कसले चिनाउँछ? बाख्री। बाख्री, रामा।
साछा साछा
साछा, साछा, साछा भने चाहिँ कुनले चिनाउँछ यहाँमा?
साछा वन फर्स्ट
ओ जग्गा, ठाउँ हो, यो चिनायो।
जग्गा।
अब यो के हो? फेरि तस्बिरलाई हामी, चित्रलाई हामी चिन्ने है। अब योले के चिनाउँछ?
फाफा
पाफा। यसरी भने पनि हुन्छ। योले के चिनाउँछ? पाफा, पाफा, यसरी भने पनि हुन्छ है, यसरी भने पनि हुन्छ। ल भन्नु त, योले के चिनाउँछ?
पाफा पाफा
भेरी गुड, पाफा। यो दुईले के चिनाउँछ?
फामा फामा
के रे?
फामा फामा
फामा, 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 फामा भनेको माता पिता।
माता पिता।
योले के चिनाउँछ?
सा सा छ
साछा होइन, अब योले के चिनाउँछ? शाला, शाला भन्नु है, तपाईँ भन्नुपर्छ नि त, नभनेपछि अहिले त्यो सिक्दैन फेरि।
शाला
शाला, शाला, भेरी गुड। शाला भनेको भुइँ हो, शाला हो है, शाला होइन, शाला।
भुइँ
अब यो के हो त? छा रहेछ, यो छापा, छापा, छापा भनेको के हो?
छापा छापा
छ वर्ग, छ वर्ग। त्यसपछि योले के चिनाउँछ?
मामा मामा
ओ भेरी गुड, मैले पनि बिर्सेछ अहिले यो मामा, तपाईँहरू दिमाग राम्रो छ। मामा, मामा। ल नेक्स्ट। या फेरि यहाँ एउटा आयो, योले के चिनायो?
आमा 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 मदर।
आमा, आमा, आमा भनेको मम्मी हो है, माता। यो के चिनाउँछ योले?
आमा सा सामा
सामा, सामा, सामा भनेको के हो?
खाना।
खाना है। योले के चिनाउँछ? फा,
भारा
फारा, फारा, फारा भनेको के हो?
भारा गौशाला।
गौशाला। Very good. अब यो टुप्पोले के चिनाउँछ?
लाखा
लाखा, लाखा, लाखा।
लाखा
भेरी गुड, लाखा।
लाखा।
योले के चिनाउँछ?
रामा रामा
रामा, र रामा, रामा भनेको बाख्री।
बाख्री।
अब यो चाहिँ
सा छा।
साछा, साछा।
साछा।
गुड। के रहेछ यो पछि? छैन, यो छैन, छोडिदिए। ल
स्टार्टिङमा गयो।
स्टार्टिङमा गयो, स्टार्टिङमा नगए हुन्छ, यतिकै छोडिदिए हुन्छ, जहाँ त्यो गर्छ त्यो गर्छ। ल सोनम।
फामा। फामा फामा।
फामा अनि फामा, फामा भन्नु त फेरि।
फामा। फामा। फामा फामा।
फामा, फामा होइन, फामा फामा।
फामा फामा फामा।
फामा फामा।
फामा।
फामा भनेको
पिता, माता पिता।
माता पिता। अनि यो पढ्नु त, ल यहाँ चाहिँ यो पढ्नु त।
पाफा। पाफा।
पापा भने पापा।
पापा।
या छिमे।
श ला शाला।
शाला भनेको भुइँ। या दावा डोमा।
मामा।
मामा, मामा भनेको के हो?
बच्चा हेर्ने।
बच्चा हेर्ने। ल यो गन्देन।
छापा। छापा।
छापा, छापा भनेको के हो?
छापा भनेको छ वर्ग।
छ वर्ग, भेरी गुड। ल ल दिन त दावा शेर्पा थोङ्गु दुवे, 이게 통구도왜? 이게 딜데. नभन्नु है। फारा अनि पहिला छोलो गर्नु त, एक एक पढ्नु अनि सँगै जोडेर पढ्नु।
फारा फारा।
दुस फारा फारा, फेरि भन्नु त।
फारा।
फारा फारा, फारा भनेको के हो?
गौशाला।
गौशाला। नेक्स्ट। ए होइन होइन, या दिखर्छ लकी शेर्पा।
सामा।
सामा अनि के हो? मारमा होइन होइन, यस्तो होइन, यहाँ हेर्नु है, सा मा सामा हो, यसरी पढ्नुपर्छ। सा मा भनेर छोड्ने होइन, सा मा सामा है। फेरि भन्नु त। सामा भने के हो? खाना हो। सामा भने के हो? खाना। राम्रो छ ल। भोक लाग्ने बेलामा खाना अगाडि भयो एकदम मन खुसी हुन्छ नि त, के खाना। ल अब के छ माथि तल झऱ्यो भने। ल आमा बाँकी छ। ल ज्ञानेन्द्र भन्नु त,
आमा आमा।
आमा भने के हो?
माता।
माता। या गेन्दासी तपाईँ पढ्नु त, थुङ्गु भए। लाखा। फेरि पढ्नु त, यङ्ग्यो ल त। लाख मार्दा लाखा लाखा हो दुस्लो हेर्दै त्यो त यहाँ हेर्नु है, ला खा लाखा भनेर पढ्नुपर्छ, बुझ्यो है। यदि यो बिचमा जुन बिन्दु छ नि, यो बिन्दु छैन भने लाखा अनि लाख भनेर पढे हुन्छ है। यो बिचमा बिन्दु भएको कारणले अनि यो कसरी पढ्नुपर्छ? टसी हो है, अरू नभन्नु, टसी लाखा लाखा रेस भयो। फेरि एकचोटि पढ्नु त, लाखा। ओ भेरी गुड, एकदम राम्रो। लाखा लाखा कहाँ गयो? लाखा भनेको के हो? लाखाको अर्थ के हो? लाखा लान खरे भए लाखा भनेको के हो? यो तिनमा लाखा कसले चिनाउँछ? कुनले? यो बिचको चिनाउँछ। यो बिचमा योले चिनाउँछ कि योले चिनाउँछ कि योले चिनाउँछ? टुप्पो लाखा। ल दीक्षा लाखा। अनि या दिन त खरे डोल्मा रामा, रामा भनेको
रामा रामा। बाख्रा। बाख्रा।
रा भनेको बाख्रा, रामा भनेको
ए बाख्री।
बाख्रीले रामा भन्छ है, रामा भनेको बाख्री। या पाला
सामा।
मरमरे।
सजा।
साछा, साछा ल हागुरा त के हागु ठाउँ। लगिसक्यो भइसक्यो है। या नेक्स्ट चिक्ताङ खै होइन, तल लिएर आउनु, अझै लिएर आउनु। ल भयो, अब भयो। या हिँड्दा लाक्पा हिँड्दा।
शाला शाला।
शाला शाला भनेको
यो गौशाला। होइन, ए भुइँ भुइँ।
यहाँ पो हेरेर चाहिँ शाला।
शाला।
शाला भनेको भुइँ।
भुइँ।
भुइँ नै बुझ्नुपर्छ है। शाला भनेको भुइँ। ल अब भयो है। अब म तपाईँहरूलाई यो हिजो जस्तै अस्ति जस्तै म त्यो के अरे यो दिन्छु होइन, अनि तपाईँहरूले फेरि यसरी चिन्ह लगाउने हो नि त। यो एउटा अभ्यासमा एउटा जानु त, जहाँ अभ्यास लेखेछ मुनि जानु हो। यहाँ हेर्नु, यहाँ तपाईँहरू हेर्नु है, यहाँ फामा लेखेछ, हुन त फामा यहाँ छ नि त, यहाँ पाफा लेखेछ, पाफा त यहाँ छ नि। त्यसको कारणले यदि यो फामा भने चाहिँ यो हो भने यो यसरी ताने है, यदि पाफा भने यो हो भने यो यसरी ताने। हजुर यो तल गर्नु त। यदि त्यस्तो छ भने यो माथि र तल भयो नि त, माथि र तल भएको कारणले यो मामा भने कहाँ छ, उता छ नि त। यसो भन्दाखेरि यहाँ तान्ने है। स्याला भने कहाँ, यहीँ रहेछ नि त, माथि तान्ने। छापा भनेको यता रहेछ नि, यसरी तान्ने है। म तपाईँहरूलाई यो दिन्छु। त्योमा यो छ है, पेन्सिल छ है, कलम सबैलाई। ल हाकोस् कलम छ, बुझ्नुभयो कसरी तान्नुपर्ने बुझ्यो है। हवा पेन हो या, यो पनि गर्नु है। या छिमे के छ अरे, सक्यो? ए लाखा साछा रामा भइसक्यो। तपाईँ भन्नु है। ताला भनेको त यो ठिक छ है। नाछा भनेको के हो?
भएन।
रोग है। रोग यहाँ दुइटा कसले चिनाउँछ? अनि तपाईँले यता तानेछ त। दिनु दाजु। आया फामा दिएको छ, पापा ठिक
छैन हजुर।
शाला छ, छापा छ, मामा ठिक छ। के रहेछ यो? लाखा रामा साछा, भेरी गुड। ताला नाछा थाला।
खा सा भने मामा।
यो के हो? यतापट्टि छैन, त्यो पर्दैन। कारा खाता खासा ठिक
कुन चाहिँ पछाडिको
डिक्सु ता छै।
खै देखाउनु त। ए, यो त सेमै।
छापा मामा शाला डिस। सामा आमा फारा राइट। छाला छामा चाका गुड ठिक छ। चाका छाला छामा पाफा फामा हो ठिक छ। खै तपाईँ भयो छिमे। करा खता खसा सामा आमा फारा ठिक छ।
सबैले ठिक सही लेखेछ, सबै पास भयो है, सबै यसमा पास भयो है। अब म फेरि एउटा त्यो गर्छु, यसमा छैन अब नाम, आफ्नो आफ्नो हातमा लिएर हैन आफ्नो चित्र के के पाएको छ तपाईँलाई यो भन्ने हो है। या यहाँ नहेर्नु है। उहाँले एउटा पाइसक्यो। कति बच्यो? तिनवटा होइन होला। तपाईँले कहाँ? एउटा त्यहीँ राख्नु, एउटा यहाँ लिएर आउनु, एउटा तपाईँ समात्नु। लेख्नु पर्दैन, आफ्नो हातमा लेख्न सक्यो भने लेख्ने, नभए म एक एक गर्छु। तपाईँको हातमा के के चित्र आएको छ त्यो चित्रले के चिनाउँछ त्यो चाहिँ बोल्ने है। ल ज्ञानेन्द्र तपाईँ सुरु गरौँ। तपाईँको हातमा के के आएछ चित्र?
यो साला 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 भुइँ।
शाला। शाला भने के हो? भुइँ। तपाईँहरू हेर्नु है, तपाईँहरू सुन्नु, उहाँले भनेको सही हो कि होइन सुन्नु है। त्यसपछि दोस्रोमा के आएछ नेपालीमा भन्नु, अनि उसमा सम्भोटो भाषामा पनि भन्नु।
यो छ वर्ग।
छ वर्ग, छ वर्ग।
छापा छापा छपा छापा
ओ भेरी गुड। छापा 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 छापा। अनि अर्को चाहिँ के हो?
भामा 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 धाइयामा सुसारे
मामा।
मामा मामा मामा
अनि के भयो? मामा। मामा होइन, मामा भने फेरि अङ्कल हो है हाम्रो मामा है, आमाको दाइले बाइले मामा भन्छ है।
नेपाली मामा।
यो चाहिँ के हो? मामा मामा मामा।
मामा मामा मामा
ओके या तपाईँ सक्यो है। या हिँड्दा यहाँ चाहिँ घरले लाग्पल के आयो हातमा?
सँगसँगै छ छ्याला छ्याला छ्याला।
छाला छाला छाला।
यो चाहिँ सम्हाल्ने।
सम्हाल्ने।
च्याघा च्याघा
चाखा।
च्याघा च्याघा झ्याघा झ्याघा।
चाखा। आ
यो चाहिँ चिया बनाउने। चिया झ्या झ्यामा झ्यामा।
छामा। अनि अर्को चाहिँ
यो चाहिँ भुइँ स्याला।
शाला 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 छा होला।
छा वर्ग छा वर्ग छापा।
छापा।
यो आमा कि दाइमा होला, दाइमा मामा।
दाइमा। मामा। गुड। या सोनम।
नाछा नाछा बिरामी
नाछा होइन, नाछा हो, नाछा, सरी नाछा हो, नाछा नाछा।
नाछा। अनि याला पछाडि याला
योले यो के हो? याला होइन, अन्तिम भनेको है।
लसे
अन्तिममा के हो? अन्तिमलाई के भन्छ यहाँ? अन्तिमलाई के भन्छ भन्नु त?
छाला छाला छाला
थाला थाला
खाला खाला खाला
छालासँगै हो।
अन्तिम, अन्तिम, म अन्तिममा पऱ्यो भन्छ नि त।
थाला
थाला थाला थाला
थाला थाला थाला भन्नुपर्छ है।
ए थाला
थाला थाला होइन त, थाला थाला।
थाला ए थाला।
अनि यो चाहिँ
अनि यसलाई
यो एउटा रुख, यो पेडको नाम हो है। याद होइन, याद गर्नु, तपाईँ याद गर्नु है, म भन्दिनँ, याद गर्नु। ल पाला नि त।
ला रामा सादा
हो डिस या अझ
मामा आमा आमा सामा सामा रामा रामा।
रामा इङ्गी मार्दी गौशाला र गौशाला ल खरे
सादा भरा
पारा। या गन्देन तपाईँ भन्नु, तपाईँ हातमा के पर्यो?
याला फेरि यालै भन्नु।
पा फा पा फा
पाफा, भेरी गुड।
फा मा फामा फामा
फामा फामा होइन, फामा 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 होइन है, यहाँ त्यो उच्च स्वर उच्चमा नलिएर जानु।
मा फामा फामा
फामा फामा भन्नु त।
फामा फामा फामा
फामा फामा होइन, फामा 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 हो, फामा फामा रङ हो है, फामा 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 हो, त्यो हो यसरी।
फमा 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 फामा फमा।
ए फेरि फामा भन्यो है,
फामा फमा।
होइन
फामा फामा
फामा फमा।
होइन,
फामा।
खा
फामा फमा।
फामा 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 होइन, फामा फामा
फामा फमा फामा फमा फमा फामा फमा।
हो, फामा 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 भन्छ नि त, त्यो होइन है, फामा फामा होइन, फामा सिधा फामा फामा फामा।
फमा फमा फमा।
या टसी के खरे थेप्छु के तपाईँको के पार्यो हातमा?
प फ प फ
पा फा के भयो?
प फ प फ
पाफा।
फमा
फामा। उहाँको स्वर सुन्नु त तपाईँ भन्नु त फेरि।
फमा फमा।
फामा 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 होइन, फामा फामा।
फामा।
या छिमे लाखा
लाखा लाखा अनि रामा रामा साछा साछा
हो साचा लापा
कर कर कारा।
कारा कारा
अनि खाता खाता।
खाता
यो लास्टको चाहिँ थाहा पाएन क्या।
खै देखाउ त।
त्यो पट्टि।
खाचा मरे खाछा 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 मरे खासा सरी खासा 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 है खासा।
काछा काशा
या डोमा
नाचा नाचा।
नाछा नाछा
शा भन्नाले मासुवाला शा।
खरे
त्यसै आएन।
के हो यो रुख? यो एउटा रुख परेछ है, त्यो रुखको नाम के हो?
ता
ताला ताला।
ताला
अनि बिचको बिचको
ताला ताला। बिचको ता ला।
ताला भनेको त यो माथिको है, रुख चाहिँ हो है।
बिचको।
बिचको के रहेछ? तिनवटा बच्चा दौडेर बसेछ नि त, त्यसले के चिनाउँछ? यो सोच्नु है, सोच्नु। या लकी शेर्पा, तपाईँले के पाएछ?
ताला
के हो?
पछाडि
छाला छाला छाला।
ता भयो लातलाई ताला भयो यो ताला
अन्तिम।
चा ए बिचको के हो? साफा गरिरहेछ है। यो अघि साफा गरिरहेकोले के चिनायो?
सम्हाल्नु
सम्हाल्नु।
सम्हाल्नु। सम्हाल्नुले के भन्छ?
छामा।
चाखा चाखा है, च्याखा होइन चाखा।
चाखा।
तल चाहिँ
ता यो माथिको ता
यो के हो?
जामा जामा चिया बनाउने।
फेरि पढ्नु त छामा।
जामा जामा।
जामा होइन त, छामा छामा छामा, सिधा पढ्नु है, छामा छामा। यो के अरे एउटा त्यो आउँछ नि त याङ जस्तो लय जस्तो नल्याउनु, छामा छामा।
ले। आमा।
या दावा शेर्पा।
कारा
कारा हो।
खाता खाता।
खाता
खाता खा होइन
खाता खाता
खा। ले खा।
शाखा।
मरे उल्टा गर्नु।
भाषा।
काशा काशा
खासा ख होइन त, खासा खासा खासा
भाषा।
काशा
हो यो। अब भयो है। खेर त्यसलाई त यो भन्नु त अघि कहाँ गयो? यो के हो?
यो त तला भयो।
ताला हो,
अनि यो चाहिँ लाछा हो।
लाछा होइन। यो अन्तिममा भयो, अन्तिममा रह्यो है।
लाछा थाला हो।
थाला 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 बुझ्यो है।
ल
ल अब यो अफ गरे हुन्छ।
ए याला भनेर त।
अब यहाँ हेर्नु है, यो अफ गरिदियो हुन्छ।
के अरे फेरि?
तपाईँहरू पढ्दै गरे पनि हुन्छ है, प्र्याक्टिस गरे पनि हुन्छ।
कर कर।
छाला छाला भन्नुपर्छ है, छाला छाला, त्यसलाई अलि त्यो गर्नुपर्छ, छाला छाला होइन छाला।
ला।
या तपाईँहरू सबै मिलेर पढ्ने है ल।
करा करा। खाता खाता। गाशा गाशा। ङापा ङापा। रामा रामा।
खा हो खा। न्यापा छामा छामा।
थाला थाला।
यो चाहिँ अब छाला होइन छाला, अघि फामा भन्यो नि त, पाफा भन्यो नि त, हो त्यो जसो गरेर। अब यहाँ चाहिँ के हो? छाला हो, यहाँ हुन्छ छाला।
च्या बा च्या
चा, यो फा हो ज्ञानेन्द्र।
बा
गा चागा चाखा चागा
च्या घा च्या घा च्या
चागा
चागा।
ताला, कसले भन्यो ताला होइन त, ताला ताला।
ङा।
धारा।
तारा।
छला।
पा फा पा।
फामा होइन, फामा फामा फामा।
आमा।
अहिलेदेखि नै ट्विन चाहिँ अलि त्यो गर्नुपर्छ है, फामा।
मा।
यो स्या हो, सा सा सामा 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 भन्छ नि त, सामा फामा पाफा, ट्विन सबै एउटै हो है।
सा।
सामा सामा हो।
शाला।
कोहीले च्या भन्छ, कोहीले छा भन्छ, कोहीले चा भन्छ, के होला यो सधैँ नै? छापा।
मामा मामा। बारा बारा।
हो है, फारा फारा। या छिमे यो पढ्नु त।
नाचा नाचा।
नाछा भने के हो?
रोग।
ए अरू को यो बिरामी भने नभन्नु है, मैले छिमे भन्ने नाम तोकेको छु। नाछा नाछा भने के हो?
नाचा।
रोग। या याङजी
सा मा।
ए राम्रोसँग पढ्नु त, राम्रो हेर्नु त यहाँ, यो यो यो
जामा।
ए सरी सरी, झ्यामा झ्यामा।
यो छामा भने चिया बनाउने।
चिया बनाउने।
या ल्हाक्पा
न्यापा न्यापा।
न्यापा भने
के भन्छ
न्या भनेको के हो पहिला यो सोध्नु सोच्नु।
यो? के भन्छ, माछा माछा पक्र्ने।
माझी, माछा समात्ने है, माछा समात्ने है। या ज्ञानेन्द्र
रामा रामा बाख्री।
बाख्री, भेरी गुड। गान्धीन
पा फा पा फा।
ओ पाफा, भेरी गुड। फेरि भन्नु, यो भन्नु त,
आमा।
फा मा फमा फमा।
लास्टको चाहिँ भाइ जान्छ।
फामा।
फामा
फामा।
फामा।
फामा। यो ट्विन अलि तपाईँ त्यो सुधार गर्नुपर्ने रहेछ।
उहाँको नाम फामा फामा।
फामा भने सिधा भन्नु न, सामा।
अलिकति आउने
यहाँ हेर्नु त गान्धीन, सामा फामा पाफा, फामा।
समा। फमा। फफा, फामा, फामा, फामा।
हो, फामा आयो नि त, हो त्यही हो, फामा।
आ नआउँदो रहेछ पछाडि।
फामा भने उचाल्नु के अरे त्यो उचाइमा लिएर जानु हुन्न है।
फा
ल फामा। पाफा भने के हो?
फाफा भनेको पिता,
पिता। फामा भनेको पिता माता।
पिता माता।
या लकी शेर्पा।
धारा धारा धारा।
थारा, थारा, थारा भने के हो? पिउने चिज एउटा हो नि त, मोही हो। अनि यो के अरे या के अरे दावा शेर्पा।
कारा कारा कारा।
कारा, कारा भने चिनी सक्कर है। या अनि ड्रोमा।
खा का खा खा का ता खाता।
फेरि पढ्नु त।
खा खा ता खा खा खाता खा ता खाता।
अनि खा ता खाता, खाता भनेको के हो?
खाता भनेको के भन्छ त्यो काग।
काख। खाता काख। अनि या सोनम पढ्नु त।
छाला।
छाला। अनि जोडेर पढ्नु त।
छाला छाला।
छाला होइन, यहाँ चाहिँ छाला छाला भन्नुपर्छ है, अलि जोड दिनुपर्छ।
छाला छाला छाला।
छाला, छाला ड्रो, सँगै ड्रो, सँगै जाउँ भन्छ है। छाला छाला छाला, छाला भनेको के हो?
छाला। छाला।
अहिले भर्खर मैले भन्यो है, हो सँगै।
सँगै।
या खलस पटासी हिँड्दा टसिला पढ्नु त।
रामा।
रामा, रामा, रामा भने के हो?
बाख्री।
बाख्री। भेरी गुड। अब को पढ्छु? या पाल लोक सर लोक वा या या दिल लो त।
सखा सखा।
चा खा आ मर मर कोन क्योर त चा अनि
तला। चखा। चला चखा।
दि मार दा दि चिकु क्योर रे।
चखा चका।
चाका खा रे दि खा मार लो खा चाका। अक्षर अहिले पनि तपाईहरु अलि त्यो कन्फ्युज हुँदो रहेछ है, अहिले अझै पनि त्यो जोड दिनुपर्छ नि त। चा खा चाका, तपाईहरुले अक्षर के हो भनेर जोड दिएन भने मैले पढाए त पनि तपाईहरु बुझ्न सक्दैन, फेरि झन् पछि कन्फ्युज हुँदै हुँदै जान्छ नि त, अनि पढ्न पनि मन लाग्दैन है, टाउको दुख्यो छोडिदियो भनेर फेरि छोडिदिन्छ है। त्यसो कारण अहिले यो एक एक शब्दको त्यो बुझ्न सकेन भने पछि बिस्तारै बिस्तारै धेरै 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 आउँदाखेरि अनि मन त्यो हुन्छ, अब नपढौँ छोडिदिए धेरै त्यो गुलमुल रहेछ है भनेर फेरि छोडिदिन्छ नि त है। त्यसो कारण अहिले नै यो छा सा भने एकदम कन्फ्युज हुँदो रहेछ नि त, छा र सा, खा र खा हो, त्योहरूलाई जोड दिएर अझै त्यो चिन्हको लागि जोड दिनुपर्छ है। ल अब सबैले एकचोटि जोड गरेर पढौँ है। ल पढ्नु त।
खा पा खाता।
गा सा दा
सा सा।
नापा
नापा रामा रामा।
रामा रामा न्यापा न्यापा
न्यापा। जामा जामा।
झामा झामा छाला छाला
छाला।
छाला,
च्या चा
चा खा चा खा
चा ता गा।
ताला ताला।
ताला ताला
ताला।
ताला।
अब अलि फास्ट है, अलि चाँडै भनौँ, छिटो। कारा कारा, खाता खाता, खासा खासा, ngaपा ngaपा भनेर यसरी अलि त्यो गर्ने। अब हामी अलि स्टेप एक माथि पुग्नुपर्छ नि त है, सधैँ त्यही का खा भनेर बस्यो भने फेरि माथि पुग्न सक्दैन है। ल ल फेरि है सबै जोडेर कारा कारा, खाता खाता, खासा खासा, ngaपा ngaपा, रामा रामा, चाखा चाका, छाला छाला, छामा छामा, न्यापा न्यापा, लाखा लाखा, फामा फामा, पाफा पाफा, नाछा नाछा, थारा थारा, ताला ताला, फारा फारा, मामा मामा, छापा छापा, शाला शाला, सामा सामा।
कारा।
अब चाहिँ हामी कारा कारा भनेर त्यसरी नपढेर एक एक अक्षर के रहेछ सरर पढेर जाने, जस्तो कि का रा खा ता खा शा ङा पा भनेर एक एक गरेर पढेर जाने है। ल सँगै हिँड्दा का रा खा ता खा शा ङा पा रा मा चा खा छ ला झ म ञ प ल ख त ल ध र न छ प फ फ म भ र म म छ प श ल स म। या गान्धीन पढ्नु है।
क र।
सिधा पढ्ने, अघि जस्तो का रा खा ता भनेर पढ्ने।
क र ख त घ श ङ प च च घ च च ल छ ल झ म ञ प ल ल ख ल घ।
यसरी पढ्ने होइन।
ल घ।
का रा खा ता खा श ङ प च ख भनेर अस्ति हामी का खा ख ङ पढ्यो नि त, त्यो जस्तो सरर पढ्ने छ नि है। या डोल्मा हिँड्दा हजुर डोल्मा।
ता ला ता रा ना छ पा फा फा मा बा र ल मा मा छ छ पा श ल सा ला।
हो यसरी पढ्ने है सामा। हिँड्दा छिमे।
क र ख त ख ग श ङ प छ छ ग छ ल ज म ञ प।
हो ठिक हिँड्दा टसी ल टसी।
क र ख त ग छ ङ प छ ल छ ख।
या ठिक दिँदा खरे दाउ शेर्पा।
च ख छ ल।
यस्तो होइन, छा ला चा खा होइन त, चा खा छा ला छा मा न्या पा भनेर पढ्ने है। एक एक अक्षर लिएर पढ्ने।
छ ख छ ल ज मा ञ प ल ख।
ला खा।
ता ला ता र न।
हो भेरी गुड। हो लगी शेर्पा।
ल र ञ म छ श ल स म।
हो दिस टोलमा।
ता ला ख र मा छ।
न छ।
ना छ प प फ प प म।
फामा या याङजी।
ला ला ख ञ प ज म।
एकछिन यहाँबाट।
क र ख त घ श ङ प र म च च घ छ ल ज म।
दिस सोनम।
ता ला दा र ना छ।
यस्तो होइन, ता ला था र होइन, ता ला था र ना छ भनेर पढ्ने।
ता ला दा र ना छ प फ फ म।
भेरी गुड। ल्हाक्पा एकदम राम्रो पढ्यो ल। ल्हाक्पा हिँड्दा पढ्नु।
चा खा।
यस्तो होइन, चा खा होइन, यस्तो
चा खा चा खा छा ला।
होइन, चा खा छा ला छा मा।
चा खा छा ला झ म ञ प ल ख ता ला धा र न छ प फ फ म भ र म म छ प श ल झ म।
ज्ञानेन्द्र पढेछन् है ल।
च च घ छ ल झ म ञ प ल घ त त ल ग झ प।
चा खा भयो। चा खा चा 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 पा चा पा
था था ए यो पा हो
ध प।
धा र
र।
रा हो था रा
ध र।
चा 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 छा पा
ना छ।
ना छ।
भयो है। छ छ पाला छ र या।
प र म म स प श ल स म।
चा पा। त्यो सेकेन्ड
ओ भेरी गुड।
त्यो लास्टको थर्ड छ नि गेला।
यो
हजुर, त्यसको मतलब के हो रे?
छापा, छापा भनेको छ वर्ग, छ वर्ग।
ए छ।
अब बुझ्यो है। हो यसरी पढ्ने प्र्याक्टिस गर्नुपर्छ। का रा खा ता खा शा ङा पा चा खा छा ला चा मा जति फास्ट पढ्न सक्छ नि त त्यति फाइदा हुन्छ कि पछि। त्यो जहिले पनि का खा खा रा पढ्यो भने अनि पछि त्यो अक्षर धेरै भएको यस्तो वाक्यहरू पढ्ने बेलामा का यसरी गरेर त्यहाँ अड्केर बस्छ है। यो प्र्याक्टिस गर्नुपर्छ। मैले सँगैसँगै यो का रा खाता भन्ने त्यो सिकाए त हो है, तपाईँहरूले यो उसको अर्थ चाहिँ सिकाएको हो। त्यो के हो त, पछि भाषा बोल्ने बेलामा त्यसले सहयोग हुन्छ नि त, त्यसको लागि हो। तर पनि पढ्ने बेलामा त्यो पढ्ने अभ्यास गर्ने बेलामा का रा कारा भनेर यसरी पनि पढ्नुपर्छ। र साथै यो एक एक अक्षर लिएर जति फास्ट पढ्न सक्छ त्यति के थाहा हुन्छ, तपाईँले अक्षर राम्रोसँग बुझेछ भनेर यो थाहा हुन्छ कि है। का रा खा ता खा शा ङा पा चा खा छा ला छा मा न्या पा ला का ता ला था रा ना छा पा फा फा मा फा रा मा मा छा पा शा ला सा मा भनेर यसरी पढ्यो भने अब काखा खाँगा त हामीले त्यो क्रमशः रूपले थाहा छ नि त, काखा खाँगाको त्यो सबै याद छ नि, त्यो अक्षर नचिने त पनि काखा खाँगा भनेर पढेर जान्छ। अब यस्तो भयो भने यो सबै मिक्स गरेछ नि त, यो क्रमशः रूपले छैन नि। त्यसको कारणले अब अक्षर त्यो के छ त्यसमा ध्यान नदिए नहुने त्यस्तो हुन्छ। त्यसको कारणले ध्यान दिनै पर्छ हो। त्यसको कारणले अब तपाईँहरूले पनि यहाँ एक घन्टा मात्रै त्यो हुन्छ, त्यो मात्रैले पुग्दैन है। त्यसको कारणले अब पछि घरमा आएर पुगेर केही समय पायो भने फेरि त्यो एकचोटि हेरेर अनि अभ्यास चाहिँ गर्नु है, अक्षर चिनाउनको लागि। अब हामी यहीँ समाप्त गरौँ। जम्बे पाwo chidara khenpa tang kundu sangpo teyang teshindu teda kungi jesu dalob ji gewa dida tamje rabdu ngu tusum shebe gewa tamje ki ngowa kangla chokdu ngakpa dashin gewe zawa di gunja sangpo chushi rabdu ngo wara ki. Laso changma la tuji che, dhanyabad.